नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, संसदको अवरोध हटेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर विपक्षी राजनीतिक दलहरूले निरन्तर गरिरहेको संसदको अवरोध बुधबारबाट हटेको हो। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिका बारेमा उनले नै संसदमा थप स्पष्टीकरण दिनुपर्ने माग विपक्षमा रहेका राजनैतिक दलहरूले गरिरहेका थिए। यो बीचमा सभामुखले संसदको अवरोध हटाउन निरन्तर प्रयास पनि गरेका थिए, तर सभामुख त्यसमा सफल हुन सकेका थिएनन्। सभामुखकै भूमिकालाई लिएर विपक्षमा रहेका राजनीतिक दलहरूले प्रश्न उठाइराखेका थिए। सरकारको छाया, सत्तारूढ दलको छाया सभामुख बनेको आरोप विपक्षमा रहेका राजनैतिक दलहरूले लगाइराखेका थिए। तर मंगलबार र बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सक्रियताले भने सार्थकता पाएको छ। सभापति रवि लामिछानेले यो बीचमा दुई पटक विपक्षमा रहेका राजनीतिक दलहरूसँग सामूहिक रूपमा छलफल गरेका छन्। उनले यसअघि पहिलो बैठकमा सर्वदलीय बैठक भन्दै विपक्षमा रहेका राजनीतिक दलका नेताहरूलाई बैठकमा बोलाएका थिए। यद्यपि त्यो बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल भने उपस्थित भएका थिएनन्। यद्यपि नेपाली काङ्ग्रेसले संसदीय दलका नेता भीष्मराज आङदेम्बेलाई पठाएको थियो, नेकपा एमाले सचेतक ऐन महरलाई पठाएको थियो। त्यसैगरी नेकपाका तर्फबाट पूर्व प्रधानमन्त्री समेत रहेका नेता माधव कुमार नेपाल सहितका नेताहरू सहभागी भएका थिए। बुधबार बिहान 11 बजेका लागि बैठक आह्वान गरिएको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विपक्षमा रहेका राजनैतिक दलहरूसँगको छलफल निरन्तर राखेपछि बैठक 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। अर्थात् 11 बजेको बैठक 2 बजेका लागि सारिएको थियो। 2 बजे पनि बैठक बस्न सकेन। झन्डै झन्डै 3:15 बजे सुरु भएको बैठकमा विपक्ष राजनीतिक दलका नेताहरूले समेत सम्बोधन गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर विपक्षमा रहेका दलका नेताहरूले बुधबारको बैठकमा पनि गम्भीर खालको प्रश्न उठाएका छन्। यद्यपि परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका बारेमा स्पष्टीकरण भने बुधबारको बैठकमा दिएका छन्। जुन प्रस्ताव पनि विपक्षी राजनैतिक दलहरूसँग राष्ट्रसभा सभापति रवि लामिछानेले अघि राखेका थिए। सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह आवश्यक परेको बेलामा संसदमा आएर त्यस विषयमा स्पष्टीकरण दिने, तर त्योभन्दा अघि परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको अभिव्यक्तिका बारेमा स्पष्टीकरण दिने विषय विपक्षी राजनैतिक दलहरूलाई अघि राखेका थिए। त्यही विषयमा अन्ततः राजनैतिक दलहरूका बीचमा सहमति कायम भएको छ र परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो भारत भ्रमणका विषयमा भएको छलफल र त्यहाँ भएका सहमतिको बारेमा पनि बुधबारको संसदमा जानकारी गराएका छन्। त्यति मात्र होइन, प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिका बारेमा समेत परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिएका छन्। उनले प्रधानमन्त्रीले भारतको भूमि नेपालले अतिक्रमण गरेको नभनेर भारत र नेपालका बीचमा रहेको 10 गजा क्षेत्रमा बस्ने नागरिकले एक अर्काको देशको भूमि प्रयोग गरेको विषय प्रधानमन्त्रीले राखेको टिप्पणी गरेका छन्। उनले त्यति मात्र भनेका छैनन्, नेपाल भारत सीमा विवादका विषयमा ब्रिटिस सरकारसँग समेत समन्वय गर्न सकिने प्रधानमन्त्रीको आशयबारे पनि स्पष्टीकरण दिएका छन्। उनले नेपाल र भारत बीचको सीमा विवाद समाधान गर्नका लागि दुई देश नै उपयुक्त रहेको र तेस्रो मुलुकको मध्यस्थता नेपालले नखोजेको स्पष्ट पारेका थिए। यद्यपि यो विषयमा समेत विपक्षमा रहेका राजनीतिक दलले प्रश्न भने उठाउन छाडेका छैनन्। संसद बैठकको अलि अगाडिका बैठकहरूमा विपक्षमा रहेका राजनैतिक दलहरूले संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै बैठक अवरोध गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह संसदलाई जानकारी नदिई विशेष समयमा बोल्नका लागि, अर्थात् प्रधानमन्त्री आफै संसदमा पुगेर हात उठाएर बैठकमा बोलेका थिए। उनी बैठकमा बोलेका मात्रै थिएनन्, सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रम आफैले अघि बढाएका थिए। जुन विषयलाई लिएर विपक्षमा रहेका राजनैतिक दलले संसद नियमावलीप्रति सभामुखको ध्यानाकर्षण गराइराखेका छन्। जब प्रधानमन्त्री बालेन्द्र शाह संसदमा बोले त्यसपछि उनकै अभिव्यक्तिलाई लिएर विपक्षमा रहेका राजनीतिक दलहरूले चर्को असन्तुष्टि व्यक्त गरिराखेकै छन्। यस्तो बेलामा परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको बचाउ सँगसँगै प्रधानमन्त्रीको अभिव्यक्तिबारे थप स्पष्टीकरण दिएका छन्। भारत भ्रमणमा गएर फर्किएका परराष्ट्र मन्त्री खनाल निकट भविष्यमै चीन भ्रमणमा पनि जाँदैछन्। त्यसबारेमा पनि उनले संसदलाई जानकारी गराएका छन्। सम्भवतः रवि लामिछाने अघि नसरेको भए प्रतिनिधि सभाको बैठक थप अरू केही दिन अझै प्रभावित हुन सक्थ्यो, जसका कारण सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित हुन सक्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा जिम्मेवार नेताको भूमिका देखाएर विपक्षमा रहेका राजनैतिक दलहरूसँगको संवादलाई सुरु गरेपछि बुधबार प्रतिनिधि सभाको बैठक निर्बाध रूपमा अघि बढेको छ र सम्भवतः यो बैठक अब संसद बैठकमा प्रधानमन्त्रीका विषयलाई लिएर थप बहस हुने छैन र बजेटमाथिको छलफल अब सुरु हुन सक्ने देखिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउने प्रयास बुधबारको बैठकमा पनि गरेका छन्।
नेपाल र भारतबीच सदियौं पुरानो र खुला सिमाना रहेको छ। हालको नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेख तथा कालेपानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानबाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्। लामो समयदेखि अवरुद्ध रहेको प्राविधिक समितिको काम हाल सीमा क्षेत्रमा क्रियाशील छ र संयुक्त रूपमा लगत सङ्कलन गर्ने काम भइरहेको छ। नेपाल भारत सीमाका के कति स्थानमा नो म्यान ल्यान्ड्स इन्क्रोचमेन्ट र क्रस बोर्डर अकुपेसन रहेको छ भन्ने विषयमा सीमा सम्बन्धी Nepal India boundary working group र अन्य संयन्त्रहरूले म्यापिङको कार्य गरिरहेका छन्। यस विषयमा विस्तृत विवरण पछि प्राप्त हुनेछ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको छ। आफआफ्नो उपभोगमा रहेको जग्गाको दाबी दुवै पक्षले गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नुभएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ। यसमा मूल प्रश्न भनेको सीमा सम्बन्धी विषयको कसरी निरूपण गर्ने भन्ने नै हो। तसर्थ नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी प्रतिबद्ध छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते सङ्घीय संसदमा नेपालको सीमा सम्बन्धी विषयमा जवाफ दिने क्रममा नेपालको सीमाङ्कन सन् 1816 को सुगौली सन्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकोले मित्र राष्ट्र संयुक्त अधिराज्यको नाम उल्लेख गर्नुभएको हो। यसमा तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका होइनौँ, खालि तत्कालीन अवस्थाको थप सन्दर्भ सामग्री रेफरेन्स मटेरियल्सहरू केही भए ती स्वाभाविक रूपमा समस्या समाधानमा सहयोगी हुन सक्ने हुनाले आवश्यक परेमा त्यसको उपयोग गर्ने विषयलाई सम्माननीयज्यूले इङ्गित गर्नुभएको हो।
म यस सम्मानित सदनमा केही स्पष्ट पार्न चाहन्छु भने नेपाल भारत सीमा द्विपक्षीय विषय हो र नेपाल तथा भारतबीच रहेको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा यस समस्याको समाधान कूटनीतिक संवाद र वार्ता मार्फत गर्न नेपाल प्रतिबद्ध छ।
दर्शकहरू, यसअघि पनि राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्वमा सरकार चलिराखेको छ, जसका वरिष्ठ नेता वर्तमान सरकारका प्रधानमन्त्री छन्, रासोपा आफैले पनि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका बारेमा स्पष्टीकरण परराष्ट्र मन्त्रीले दिने र आवश्यक परे सभापति रवि लामिछानेले पनि त्यस विषयमा स्पष्टीकरण दिने बताइराखेको थियो। तर विपक्षमा रहेका राजनैतिक दलहरूले भने प्रधानमन्त्री बालेन्द्र शाह नै संसदको रोस्ट्रममा उभिएर आफूले बोलेको अभिव्यक्तिबारे स्पष्टीकरण दिनुपर्ने माग गरिराखेका थिए। तर अन्तिममा दलहरू एउटा सहमतिमा पुगेका छन्। त्यो सहमति स्वरूप बुधबारको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण दिएका छन्। त्यति मात्र होइन, विपक्षमा रहेका राजनीतिक दलहरूले पनि सरकार, संसद र सभामुख सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा समेत चर्को र गम्भीर खालका असन्तुष्टि व्यक्त गरेका छन्। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले बुधबारको संसद बैठकमा झन्डै झन्डै 40 मिनट सम्बोधन गरेका छन्। बुधबारको बैठकमा विपक्षमा रहेका राजनीतिक दलका नेताहरूलाई बोल्नका लागि समय निर्धारण गरिएको थिएन, सभामुखले समय तोकेका थिएनन्। त्यसै कारण झन्डै झन्डै 40 मिनट सम्बोधन गरेका भीष्मराज आङदेम्बेले सरकार, प्रधानमन्त्री बालेन्द्र शाहमाथि गम्भीर खालका प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहको विगत एउटा र्याप गायकका रूपमा रहेको भए पनि प्रधानमन्त्री भइसके पछाडि त्यो ह्याङओभरबाट बाहिर निस्कन नसकेको गम्भीर आरोप लगाएका छन्। त्यति मात्र होइन, संसदका आगामी बैठकमा प्रधानमन्त्रीलाई नखोज्ने र प्रधानमन्त्री संसदप्रति उत्तरदायी गराउन दबाब पनि नदिने स्पष्ट सङ्केत नेपाली कांग्रेसले गरेको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसद अनावश्यक लागे पनि विपक्षमा रहेका राजनीतिक दल, त्यसमा पनि नेपाली कांग्रेसलाई संसद अत्यावश्यक रहेका कारण संसदको अवरोध हटाउन तयार रहेको समेत बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि नेपाली कांग्रेसले प्रश्न उठाएको छ। त्यति मात्र होइन, सभामुख डोल प्रसाद अर्यालमाथि पनि नेपाली कांग्रेसले गम्भीर खालको प्रश्न उठाएको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमाथि पनि नेपाली कांग्रेसले कडा खालको प्रश्न उठाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समर्थन गरिराखेको विषयमा नेपाली कांग्रेसले आफ्नो गम्भीर खालको असहमति व्यक्त गरेको छ। बुधबारको बैठकमा कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको भूमिकामाथि गम्भीर खालको प्रश्न उठाएका हुन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले भारतको भूमि नेपालले मिचेको छ भनेर दिएको अभिव्यक्तिका विषयमा सत्तारूढ दलका सांसदहरूले गरेको समर्थनबारे चर्को असन्तुष्टि समेत व्यक्त गरेका छन् र उनले प्रश्न पनि गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको उनीहरूको आफ्नो धारणा के हो, साँच्चीकै भारतको भूमि नेपालले मिचेको हो भनेर भीष्मराज आङदेम्बेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई प्रश्न समेत गरेका छन्। जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मौन प्राय देखिएका थिए, उनीहरू गम्भीर मुद्रामा देखिएका थिए, नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले जसरी प्रश्न उठाएका थिए त्यो प्रश्नका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जवाफविहीन अवस्थामा देखिएका थिए। अर्थात् नेपाली कांग्रेसले अब संसदमा प्रधानमन्त्री नखोज्ने भएको छ। प्रधानमन्त्रीलाई जतिसुकै जिम्मेवार बनाउन खोजेको भए पनि प्रधानमन्त्री संसदप्रति जिम्मेवार हुने नदेखिएको र त्यसैका कारण संसद लामो समय अवरोध गर्दा विपक्षी राजनैतिक दलहरूले बोल्ने एउटा ठाउँ संसद, खास गरी संसदलाई विपक्षी दलको स्थानका रूपमा लिइन्छ, त्यही नै अवरुद्ध हुने र त्यसका गतिविधि प्रभावित हुने भएकाले नेपाली कांग्रेस आफै पछि हटेको नेता आङदेम्बेले बताएका छन्। र आगामी बैठकमा पनि प्रधानमन्त्रीको उपस्थितिलाई लिएर नेपाली कांग्रेसले अब प्रश्न नगर्ने उनले स्पष्ट जवाफ दिएका छन्। अर्थात् अब नेपाली कांग्रेस लगायतका विपक्षमा रहेका राजनैतिक दलहरूले संसदमा प्रधानमन्त्री खोज्ने छैनन्।
उनीहरू सरकारलाई प्रश्न सोधिरहनेछन्, तर प्रधानमन्त्रीलाई अब नखोज्ने भएका छन्। प्रधानमन्त्रीको विगतलाई लिएर पनि विपक्षी राजनैतिक दल नेपाली कांग्रेसले प्रश्न उठाएको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा त्यसबेलाका बालेन्द्र शाह र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहका बारेमा समेत नेपाली कांग्रेसले प्रश्न उठाएको छ। कांग्रेसले यति धेरै प्रश्न उठाएको छ कि त्यो प्रश्नले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई जवाफविहीन अवस्थामा देखाइदिएको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नेपाली कांग्रेसले उठाएका प्रश्नको जवाफ दिनुपर्ने अवस्था आएको छ। भीष्मराज आङदेम्बेको बुधबारको सम्बोधनको चौतर्फी प्रशंसा पनि भइ नै राखेको छ।
त्यसैले म नेपाली कांग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सम्माननीय सभामुखजीलाई यो जानकारी गराउँछु कि तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा ल्याउन सक्नु भएन, प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु। अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन। हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो। त्यसले गर्दाखेरि अब उहाँ गाउनु हुनुभयो हाम्रो लागि, उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन। किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई लागेको होला मैले संसदको उपेक्षा गर्न सक्छु, जुन उहाँले गरिराख्नु भएको पनि छ, तर इतिहासका प्रतिको जवाबदेहिताबाट उहाँ अनन्तकालसम्म भाग्न सक्नुहुन्न। यो पनि हेक्कामा रहोस्, म यही संसदको रोस्ट्रमबाट म भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको रूपमा हामीलाई यति विश्वास छ कि जुन देश र जनताले उहाँलाई प्रधानमन्त्री बनायो, त्यो कुर्सीमा आसीन गराए, तिनले प्रधानमन्त्रीका एक एक यी सबै पछिल्लो चोटिका मनै दुख्ने कुकृत्यहरूको हिसाब पनि राखेका होलान्, राख्नेछन्। जनताको कालो डायरीको प्रसङ्ग अघि नै मैले भनिसकेको छु, तर आजको मितिमा प्रधानमन्त्री गैर जिम्मेवार बन्नुभयो भनेर प्रतिपक्ष गैर जिम्मेवार बन्न सक्दैन। हामी संसदको रेकर्डमा यो कुरा दर्ज गर्न चाहन्छौँ। प्रधानमन्त्रीले जेठ 17 गते सदनमा बोलेको कुरा घोर निन्दनीय र आपत्तिजनक छ। त्यो अभिव्यक्तिको हामी भर्त्सना गर्दछौँ। यो विषय हामी सदनमा निरन्तर उठाइराख्नेछौँ र जनताका बीचमा पनि निरन्तर लिएर जानेछौँ। तर यही बहानामा राष्ट्रपाले वा प्रधानमन्त्रीले वा उहाँहरूकै टिमले राष्ट्रको थप बेइज्जत गर्ने कुरा हामी हुन दिँदैनौँ। हामीलाई त्यो कुरा सह्य हुँदैन। हामी त्यसलाई तत्काल रोक्न चाहन्छौँ। अत यो प्रकरणमा संसद अवरुद्ध गरिआएकोमा प्रधानमन्त्रीको गैर जिम्मेदारीको कुनै ओखती तत्कालको लागि नदेखिएकोले त्यो नीति बदलेको कुरा पनि सम्माननीय सभामुख मार्फत म जानकारी गराउन चाहन्छु।
दर्शकहरू, नेपाली कांग्रेसका दलका नेता भीष्मराज आङदेम्बेले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेपछि नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले सम्बोधन गरेका थिए। रामबहादुर थापाले भीष्मराज आङदेम्बे जो नेपाली कांग्रेसका दलका नेता छन्, उनले बोलेको अभिव्यक्तिलाई समर्थन गरेर आफ्नो अभिव्यक्ति राख्न सुरु गरेका थिए। रामबहादुर थापा बादलले यस अघिका बैठकमा लिखित रूपमा आफ्नो धारणा राख्ने गरेको भए पनि बुधबारको बैठकमा भने मौखिक रूपमै आफ्नो धारणा राखे। उनले खास गरी संसदमा देखिएको समस्याको स्रोत प्रधानमन्त्री बालेन्द्र शाह नै रहेको र त्यसको समाधानका लागि प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा आएर आफै आफ्नो अभिव्यक्तिलाई सच्याउने वा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन निर्देशन दिने, अर्को विकल्प सभामुख डोल प्रसाद अर्यालले रुलिङ गरेर प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउने र प्रधानमन्त्रीलाई संसदमा आएर बोल्न लगाउने हुन सक्ने टिप्पणी गरेका थिए। एक सातासम्म निरन्तर संसद अवरोध गर्दा पनि प्रधानमन्त्रीले संसदलाई बेवास्ता गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विपक्षी राजनैतिक दलहरूको माग र अडानलाई स्वीकार नगरेको अवस्थामा लामो समय संसद अवरोध गर्न नहुने निष्कर्ष निकालेको भन्दै एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले समेत संसदको अवरोध हटाउने बताएका थिए। त्यसपछि बैठक अघि बढेको थियो। यसअघिका बैठकमा रामबहादुर थापा बादलले दिएका कतिपय अभिव्यक्ति विवादित पनि बनेका थिए, तर बुधबारको बैठकमा त्यस्तो केही देखिएन। उनले वर्तमान सरकार गठनको प्रक्रियाका बारेमा साङ्केतिक रूपमा बोलेका थिए, जबकि यस अघिको बैठकमा तिनै रामबहादुर थापाले चुनाव, जेनजी आन्दोलन र वर्तमान सरकार गठनका विषयलाई लिएर अनेक खालका टिप्पणी गरेका थिए, जसको संसदभित्र मात्र होइन, नेकपा एमाले भित्र समेत आलोचना भएको थियो। रामबहादुर थापाको अभिव्यक्तिलाई लिएर नेकपा एमालेको सचिवालय बैठकमा गम्भीर खालको छलफल भएको बताइएको थियो। बुधबारको बैठकमा भने रामबहादुर थापा केही सम्हालिएर बोलेका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आएर स्पष्टीकरण दिनुपर्ने र आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने एमालेको अडान भने दोहोऱ्याएका थिए। त्यति मात्रै होइन, उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टीको सभापतिका हैसियतले आफ्नो दलको वरिष्ठ नेता वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा आएर आफ्नो अभिव्यक्ति सच्याउन निर्देशन दिए पनि समस्याको समाधान हुने बताएका थिए। सँगसँगै उनले तेस्रो विकल्प दिएका थिए, जुन विकल्प सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउने र प्रधानमन्त्रीलाई संसदमा आएर उठेका प्रश्नको जवाफ दिने वा उनले यसअघि नै दिएको अभिव्यक्तिलाई सच्याउने गरी माफी माग्नुपर्ने रुलिङ गर्न एउटा सुझाव दिएका थिए। तर सभामुख त्यो विषयमा मौन देखिएका छन्। यो बीचमा संसदको अवरोध हटाउनका लागि सत्तारूढ दलका सभापति रवि लामिछानेले खास धेरै पहल गरेका थिएनन्। जब उनले पहल गरे त्यसपछि संसदको अवरोध हटेको छ र सम्भवतः अब बजेटमाथिको छलफल सुरु हुनेछ। रामबहादुर थापा बादलका यसअघिका अभिव्यक्ति जति धेरै विवादित बनेका थिए, बुधबारको अभिव्यक्ति केही हदसम्म सन्तुलित पनि देखिएको थियो र उनले नेपालले भारतको सीमा भूमि मिचेको प्रधानमन्त्रीको अभिव्यक्ति कुनै पनि अवस्थामा सच्याउनै पर्ने खालको रहेको र प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउनै पर्ने टिप्पणी गरेका थिए।
यो सङ्कटको समाधान सङ्कट मोचक दुईजना पात्रहरूको हातमा छ। यो सङ्कटको समाधान दुईजनाको हातमा छ। ती दुईजना पात्र भनेको माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको हातमा छ यो सङ्कटको समाधान। उहाँले यो रोस्ट्रममा आएर मैले जे बोले, नेपालले भारतका धेरै जग्गाहरू मिचेको छ भन्ने कुरा जो मैले भने, यो इतिहासको तथ्यसित मेल खाँदैन छ। यो मेरो ठुलो ऐतिहासिक भुल थियो भनेर स्वीकार गर्ने हो भने यो सङ्कट हल हुन्छ। राजसभाका सभापतिले यदि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई त्यो निर्देशन दिने हो कि तपाईले जे रोस्टममा व्यक्त गर्नुभयो त्यो एउटा राष्ट्र विरोधी, त्यो तथ्यसङ्गत थिएन चाहिँ, त्यो वक्तव्य तपाईले फिर्ता लिनुपर्छ भनेर राजसभाको सभापतिको हैसियतले आफ्नो पार्टीको चाहिँ सदस्यलाई त्यो निर्देशन दिनुभयो भने पनि यो सङ्कट हल हुन सक्छ। तेस्रो पनि अर्को एउटा समाधान छ हाम्रो विचारमा। तेस्रो समाधान भनेको सम्माननीय सभामुखको हातमा छ। सभामुखले प्रधानमन्त्रीलाई बोलेका वक्तव्यहरूलाई, ती तथ्यहीन वक्तव्यलाई उहाँले यो संसदको अभिलेखबाट त्यसलाई हटाउने रुलिङ गर्नुभयो भने पनि यो सङ्कटको चाहिँ समाधान हुन सक्छ भन्ने हामीलाई लागेको छ।
दर्शकहरू, नेपाली कांग्रेस र नेकपा एमाले मात्र होइन, विपक्षमा रहेका अन्य राजनीतिक दलले समेत प्रधानमन्त्रीको संसदमा जवाफ खोजिराखेका थिए। विपक्षमा रहेका सबै राजनैतिक दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी सँगसँगै श्रम संस्कृति पार्टीले पनि प्रधानमन्त्रीको अभिव्यक्तिबारे कडा खालका टिप्पणी गरिराखेका थिए। उनीहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवार रहेको भन्दै त्यसबारे थप स्पष्टीकरण दिन प्रधानमन्त्री बालेन्द्र शाह आफै संसदमा उपस्थित हुनुपर्ने अडान राखिराखेका थिए। तर जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विपक्षी राजनैतिक दलहरूसँग संवादका लागि अघि सरे, त्यसपछि उनीहरू पनि केही हदसम्म पछि हटेका छन् र उनीहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सच्याउनका लागि प्रधानमन्त्री नै संसदमा आउनुपर्ने माग भने निरन्तर राखिराखेका छन्। खास गरी श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर कडा र रुखो खालको टिप्पणी गरिराखेकै छन्। बुधबारको बैठकमा पनि उनले त्यस्तै सङ्केत गरेका थिए। उनले प्रधानमन्त्री संसदप्रति जिम्मेवार हुनुपर्ने प्रधानमन्त्री बालेन्द्र शाह नभएर प्रधानमन्त्री पद संसदप्रति उत्तरदायी हुनुपर्ने नेपालको संवैधानिक व्यवस्था समेत रहेको र त्यो संवैधानिक व्यवस्था कार्यान्वयन र पालना गर्नका लागि विपक्षमा रहेका श्रम संस्कृति पार्टी लगायतका दलहरूले निरन्तर आवाज उठाइराखेको टिप्पणी गरेका थिए। बालेन्द्र शाह प्रधानमन्त्री र हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष, यी दुई नेताका बीचको सम्बन्ध भने रोचक छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, उता हर्क साम्पाङ भने धरानका मेयर थिए। दुईजनाका बीचमा एउटा समानता थियो, त्यो भनेको दुवैजना स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित भएका थिए। दुईजनाका बीचमा केही हदसम्म सहकार्य पनि भएको थियो, तर जब हर्क साम्पाङ सांसदका रूपमा यो संसदमा आए, प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह आए, त्यसपछि हर्क साम्पाङले निरन्तर प्रधानमन्त्रीमाथि प्रश्न उठाइराखेका छन्। सामाजिक सञ्जाल मार्फत, सार्वजनिक अभिव्यक्ति मार्फत हर्क साम्पाङले प्रधानमन्त्रीको कार्यशैली, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैली लगायतका विषयमा निरन्तर खबरदारी गर्दै प्रश्न पनि उठाइराखेका छन् र बुधबारको बैठकमा पनि उनले त्यस्तै खालको टिप्पणी गरेका छन्।
हामीले साँच्चै नै यो के अरे संसदको मर्यादालाई कायम राख्ने हो, थितिको शासन, विधिको शासन हामीले लागू गर्ने हो र देशमा समृद्धि र सुख शान्ति, शान्ति सुव्यवस्था कायम गर्ने हो भने हामीले पहिला संविधानको धारा उपधारा अध्ययन गर्नु जरुरी छ अनि त्यो अनुसारको आचरण हामीले गर्नु जरुरी छ। प्रधानमन्त्रीज्यू आफू आउँदा पनि हुने, नआउँदा पनि हुने, खुसी पर्दाखेरि चाहिँ नि यसो म्यासेज लेखेर आउँछु है भनेर तपाईँहरूलाई खबर गर्ने, अनि यहाँ आएर चाहिँ होइन उहाँले जथाभावी बोलिदिएको कारणले आज हाम्रो सिमानामा के भइराखेको छ भन्ने बारेमा हामीले निगरानी राख्नु त छैन, उल्टो के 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 भनिदिएको कारणले हामीले हाम्रो भूमि नै गुमाउनु पर्ने दिन पो आउँछ कि भन्ने पिरले त्यो वक्तव्यलाई हामीले चाहिँ नि सच्याउनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ। र प्रधानमन्त्रीज्यू यहाँ आएर उहाँले आफ्नो भनाइलाई सच्याउनुपर्छ भन्ने माग विपक्षी दलहरूको रहिआएको छ। यहाँहरू सबैजनालाई अनुरोध गरौँ, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि भूगोलै छैन भने हामीले कहाँ बादलमाथि देशको कल्पना गर्छौँ त? त्यसले गर्दा सिमानामा भइराखेको अतिक्रमणहरू, महाकालीमा पनि पारी तपाईँको चाहिँ नि भारतीय क्षेत्रमा विभिन्न खालका तटबन्धन, विभिन्न खालका ब्रेकरहरू लगाएर महाकालीलाई चाहिँ नेपालतर्फ मोडिएका कुराहरू, यी कुराहरू पनि मैले चाहिँ नि होइन याद दिलाएको थिएँ जस्तो लाग्छ मलाई यो रोस्ट्रममा उभिएर। त्यतातिर हामीले चाहिँ ध्यान दिनु त छैन, हामी आफैले चाहिँ नि फेरि हामीले चाहिँ नि होइन भारतको भूमि मिचेको छौँ भन्ने हिसाबको अभिव्यक्ति दिने, अनि त्यसले गर्दाखेरि चाहिँ विवाद सिर्जना भएर, राष्ट्रिय विवाद सिर्जना भएर अन्तर्राष्ट्रिय ब्याजेत पनि भइराखेको छ। भर्खरै तपाईँको चाहिँ नि के अरे छिमेकी मुलुकतिरका केही व्यक्तिहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन विभिन्न खालका गाली गलौजहरू गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो शिर निहुरेको छ या ठाडो छ, हामीले विचार गर्नुपर्छ। सभामुख महोदय, बोल्न पाउने अधिकारलाई यहाँले सुनिश्चित गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। म त एकदम धेरै विधिमा जाउँ भनेर सायदै होला यो संसदमा समयमा आउने मान्छे र धेरै जसो चाहिँ तपाईँको चाहिँ हाम्रो नियम उपनियमहरू अध्ययन गरिरहने मान्छे हुँ म। त्यसले गर्दाखेरि मलाई यो नियम त्यो नियम भनेर सिकाइरहनु भन्दा पनि हामीले कुन कुन नियम पालना गरेनौँ त भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। संविधानको धारा 75 को 1 मा नेपाल सरकार संविधान तपाईँको चाहिँ के अरे को व्यवस्था अनुसार चाहिँ संसदप्रति जवाफदेही भएर काम गर्नुपर्छ भनेर भनिरहेको छ। हामीले पक्कै पनि त्यही संविधानमा टेकेर बोल्नुपर्ने हुन्छ होला, हिँड्नुपर्ने हुन्छ होला। यो सदन, यो सारा कुरा, यो हाम्रो देश नै पनि संविधान अन्तर्गतै चलिरहेको हुनुपर्छ होला। तर स्वयं नेपाल सरकार चाहिँ त्यो तपाईँको धारा 75 को 1 अनुसार नचलेको देख्दाखेरि हामीले कसरी रीतिथिति र विधिको सुशासन हामी कायम गर्न सक्छौँ त?
दर्शकहरू, विपक्षमा रहेका राजनीतिक दलहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सचिनुपर्ने माग गर्दै निरन्तर संसद अवरोध गरेको भए पनि प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुन तयार नै भएनन्। संसदमा यो अहिलेसम्म आउँदा प्रधानमन्त्री बालेन्द्र शाहले एकपटक मात्रै सम्बोधन गरेका छन्, जुन सम्बोधन पनि विवादित बनेको थियो। अब प्रधानमन्त्री बालेन्द्र शाह फेरि संसदमा कहिले उपस्थित हुन्छन् त्यो टुङ्गो छैन। संसद नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले सांसदहरूसँग प्रश्नोत्तर गर्नुपर्ने व्यवस्था छ, जुन व्यवस्था कार्यान्वयनका लागि विपक्षमा रहेका राजनीतिक दलहरूले सरकार र सभामुखमाथि निरन्तर दबाब बढाइराखेकै थिए। सम्भवतः असार पहिलो साता प्रधानमन्त्री बालेन्द्र शाह फेरि संसदमा उपस्थित हुन सक्नेछन्। त्यसपछि फेरि यो विषय थप उत्कर्षमा पुग्न सक्ने समेत देखिएको छ। अब प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल सुरु हुनेछ, अर्थात् सैद्धान्तिक छलफल सुरु हुनेछ, जुन बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि समेत विपक्षमा रहेका राजनीतिक दलहरूले प्रश्न उठाउनेछन्। संसदमा पेश भएको बजेट एउटा, त्यसपछि आफै संशोधन गरेर करका दर हेरफेर गरेको भन्दै विपक्षमा रहेका राजनीतिक दलहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि प्रश्न उठाइराखेका छन्। कतिपय अवस्थामा विपक्षमा रहेका राजनीतिक दलले स्वर्णिम वाग्ले जो अर्थमन्त्री छन् उनीमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्न समेत माग गरेका छन्। बुधबारको संसदीय समितिको बैठकमा समेत विपक्षमा रहेका राजनीतिक दलहरूले यो विषयमा प्रश्न उठाएका थिए, जसको जवाफ स्वर्णिम वाग्लेले संसदीय समितिमा भने दिइसकेका छन्। अब यो विषय संसदको पूर्ण बैठकमा अघि बढ्ने सम्भावना देखिएको छ र विपक्षमा रहेका दलका नेताहरूले त्यसको सङ्केत बुधबार मात्रै पनि गरेका छन् र यो प्रकरणले संसदमा फेरि सत्तारूढ दल र विपक्षमा रहेका राजनीतिक दलहरूका बीचमा मनमुटावको अवस्था आउन सक्ने देखिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा परिपक्व राजनीतिज्ञका रूपमा जसरी संसदको अवरोध हटाउने प्रयास गरे, त्यो प्रयास उनले निरन्तर गर्न सक्ने पनि देखिएको छ, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै अघि सरेर संसदको गत्यावरोध हटाउन सक्ने र संसद अब निर्बाध रूपमा अघि बढ्न सक्ने सङ्केत भने सँगसँगै देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।